पूर्व सांसद मञ्च नेपालमा 2048 साल यताका अधिकांश सांसदहरू आबद्ध छन्। तात्कालीन प्रतिनिधि सभा र दुवै संविधान सभामा जनप्रतिनिधिको भूमिका निभाएका सांसदहरू मध्ये अधिकांश पूर्व भइसकेका छन्। संक्रमणकालीन अवस्थामा समेत जनप्रतिनिधिको भूमिका निर्वाह गरिसकेका पूर्व सांसदहरू आफूलाई बौद्धिक शक्ति ठान्दछन्, तर लामो समयको अनुभवलाई राज्यले उपयोग गर्न नसकेको उनीहरूको गुनासो छ। मुलुकको नयाँ संरचना अनुसार सबै तहको निर्वाचन समेत सकिएपछि अब बन्ने सरकारले पूर्व सांसदहरूको बौद्धिक शक्ति र अनुभवलाई उपयोग गर्न उनीहरूले आग्रह गरे।
र कार्यक्षमतामा संसदमा उपस्थित भएर विभिन्न चाहे नीति निर्माण परराष्ट्र नीतिका हुन् कि अर्थनीतिका हुन् कि देशका विकास निर्माणका नीति निर्माणका हुन् कि स्रोत परिचालनका सम्बन्धमा होस् कि जनतासँग बुझेर तिनका भावना बुझ्ने कुराहरूको अनुभवले होस् कि यस्तो जनशक्ति ठ्याङ ठ्याङ भन्छ अरू देशमा। दुर्भाग्यवश हाम्रो देशमा यो जनशक्तिलाई प्रयोग गरिएको छैन।
विभिन्न आरोह अवरोह झेलेका पूर्व सांसदहरूसँग अथाह अनुभव रहेको बताउँदै उनीहरूले मुलुकको स्थायित्व र समृद्धिका लागि ती अनुभव सहयोगी सिद्ध हुने दावी गरेका छन्।
यो पूर्व सांसद मञ्च चुप लाएर बस्दा हाम्रा अनुभवहरू, हामीले हिजो गरेका कामहरू, सेवाहरू, यो अनुभवलाई आगामी बन्ने सरकारहरूमा यदि हामी ट्रान्सफर गर्न सक्यौँ भनेदेखि त्यसले धेरै कुराहरू, धेरै उहाँलाई सहयोग पुग्ला कि भन्ने हामी विश्वास लिएका छौँ।
भेलाको उद्घाटन गर्न पुग्नुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व सांसदहरूको अथक मेहनतले मुलुक स्थायित्वतर्फ उन्मुख भएको बताउनुभयो।
राजनीतिक अनुभव, व्यावसायिक ज्ञान, देशका विभिन्न क्षेत्र, समुदाय र संस्कृति तथा विभिन्न राजनीतिक धारको प्रतिनिधित्व गर्नुहुने पूर्व सांसदहरूको भूमिका अहम रहन्छ। अब उच्च आर्थिक विकास र समृद्धिका साथ संविधानले लक्षित गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको विकास नै हाम्रो सर्वोपरि उद्देश्य हुनुपर्ने भएकाले यस दिशामा तपाईहरूको समेत योगदान अपरिहार्य छ।
कतिपय पूर्व सांसदहरू हालै सम्पन्न निर्वाचनबाट पुनः सांसद बनेका छन्, तर अवसर नपाएका वा पराजय बेहोरेकाहरू पुनः उही मञ्चमा रहने भएकाले पूर्व सांसदहरूको यो मञ्च बृहत छ। विशेष विधामा पोख्त पूर्व सांसदहरूबाट राज्यले अनुभवका आधारमा नीति निर्माणमा सहयोग लिन सके बौद्धिक शक्तिको उपयोग त हुन्छ नै, पूर्व सांसदहरूले खोजेको भूमिका पनि देखिनेछ। तर लामो समय जनप्रतिनिधि भएर काम गरेका पूर्व सांसदहरूले लाभको पदका लागि बार्गेनिङ गर्नुभन्दा पनि आफ्नो अनुभव र क्षमता समाजसेवामा लगाए अझै सान्दर्भिक हुने थियो। क्यामेरामा साजन मगैयाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।